हेलो सबैजनालाई, हेलो भन्नु आन्टी।
हेलो,
हेलो। मेरो चाहिँ लिमासोलको बसोबास चाहिँ एकदमै रमाइलो भइरहेको छ। अनि आज चाहिँ अब आन्टीले चाहिँ मलाई लन्च गर्न लिएर जाँदै हुनुहुन्छ। I don't know कता कता जाँदैछौँ हामी लन्च गर्नुको लागि।
हामी हानोईमा जाँदैछौँ भेटनामी रेस्टुरेन्टमा।
ओके, के खाने, खानेकुरा चाहिँ के खाने हो मैले त्यहाँ गएर, कस्तो टाइपको खाना?
खानेकुरा चाहिँ सरप्राइज छ।
अनि आज चाहिँ आन्टीको कारमा चाहिँ म यहाँ बसेर लिमासोल घुमाइराख्नु भएको छ, लिमासोल घुमिरहेको छ। हजुरलाई पनि लिमासोलको स्ट्रिट देखाउँछु। एकदमै रमाइलो छ लिमासोल चाहिँ, हेर्नु गाइस, हजुर पनि आउनु होला। आन्टी चाहिँ यहाँ खतरा ड्राइभर हुनु रहेछ। कति वर्ष भयो आन्टी गाडी चलाएको?
मैले खै कति भयो मलाई पनि थाहा छैन, 3-4 वर्ष भयो कि।
हो, 3-4 वर्ष भयो।
त्योभन्दा नि मैले चाहिँ वान टाइममै लाइसेन्स निकाल्यो। जम्मा मैले नेपालमा ड्राइभिङै गरेको थिएन, जम्मा
होइन, wow wow, same story guys, same story.
जम्मा
मैले पनि
52 लाइसेन्समै, 52 क्लासमै लाइसेन्स निकालेको मान्छे।
होइन, वाउ, मैले पनि नेपालमा के भन्छ अरे, सबै जतिजनाले पनि मेरो अब स्टोरी, मेरो टिकटकहरू हेरिराख्नु भएको छ भने थाहा छ। मैले पनि आन्टी नेपालमा बाबाले घरमै गाडी सबै घरमै हुँदा पनि बाबुले चाहिँ सानोमै 7 स्कुल पढ्दै गाडी चलाउँथ्यो, मम्मीले पनि गाडी चलाउनुहुन्थ्यो। यस्तो माइक्रो बसदेखि लिएर भ्यानदेखि लिएर सबै चलाउनुहुन्थ्यो कि मम्मीहरूले त। अनि तर मैले चाहिँ कहिले इन्ट्रेस्टै देखाएन। हेर्नु, कहिले मलाई त मेरो बाबाले पनि कहिले पनि मलाई आऊ बेटा गाडी सिकाउँ पनि भन्नु भएन। त्यो पनि मलाई अहिले बल्ल हुन्छ कि, तर त्यतिखेर मैले आफैले पनि इन्ट्रेस्ट देखाएन। बाबुले चाहिँ चलाउन खोज्थ्यो अनि बाबाले चाहिँ सिकाउनुहुन्थ्यो। मैले पनि कहिले नेपालको गाडी त अह चलाइनँ, तर यहीँ आएर मैले पनि आफूलाई पढिसकेपछि चाहिँ सिकिँदो रहेछ गाइज। हेर्नु, मैले पनि यहीँ आएर नै सिकेको। Good good good, we are proud of you. हेर्नु, हजुरले पनि लाइसेन्स निकालेर चाहिँ यसरी मजाले गाडी चलाएर सजिलो हुन्छ होइन गाडी भयो भने।
साइप्रसमा चाहिँ लाइसेन्स निकाल्यो भने एकैचोटिमा 15 वर्षको दिन्छ क्या, राम्रो छ।
त्यही हो, अब चाहिँ हामी अन the way छौँ, जाँदैछौँ। अनि अझ हजुरलाई चाहिँ हामी त्यहाँ गएर देखाउँछौँ। Okay, see you, see you भन्नु।
सी you, see you. अहिले फुडसँग देखिन्छौँ ल।
हामी चाहिँ फाइनली रेस्टुरेन्ट पनि आयौँ। यहाँ टाढा रेस्टुरेन्ट चाहिँ यहाँ हो ल। यहाँ हामी यहाँ रेस्टुरेन्ट पनि आइसक्यौँ है त।
रेस्टुरेन्ट चाहिँ हो।
अब चाहिँ हामीले के खान्छौँ आन्टी प्लिज? अब मलाई एक्साइटेड भइसक्यो के खाने भनेर। खाना चाहिँ यहाँ खाना के खान्छु?
डम्पलिङ खान्छौँ, के अरे फो खान्छौँ, अनि के के हो के के हो, मलाई पनि त्यति धेरै नाम चाहिँ आउँदैन, आउनु चाहिँ टन्न आयो।
ओके, फो भनेको के हो? ओके ल, let's go aunty, ल आउनु ल। ए
म चाहिँ धेरै पटक आइसकेको छु, नानीलाई चाहिँ फर्स्ट टाइम ल्याउँदै हो।
मेरो चाहिँ फर्स्ट टाइम हो ल गाइस। कहाँ बस्ने आन्टी? यहाँ बस्ने।
हाई, बेलामा चाहिँ बेसरी लाइन बस्नु पर्थ्यो, आज चाहिँ अलि हामी छिटो आयौँ नि त, छिटो आयौँ त्यही भएर हो।
अलिक खाली खाली नै रहेछ होइन सबै, होइन?
अलि अबेला चाहिँ भिड हुन्छ।
सबै भेटनामी नै काम गर्छ आन्टी यहाँ।
आफूहरूकै हो क्या, आफ्नै।
ल अब आज चाहिँ हामी भेटनामी खानु लागेको छौँ। यो चाहिँ हाम्रो मेन्यु हो, तर मलाई चाहिँ त्यस्तो खासै आइडिया छैन।
मलाई चाहिँ यहाँको सबभन्दा मनपर्ने डम्पलिङ हो, अनि फो हो।
नेपालको जस्तै हुन्छ मोमो कि कस्तो हुन्छ आन्टी?
होइन, डिफ्रेन्ट हुन्छ।
हो,
सब स्प्रिङ रोल पनि मिठो हुन्छ।
ओके ओके, म नि स्प्रिङ रोल खान्छु ल। अनि हाम्रो क्यामराम्यान पनि देखाइदिन्छु ल हजुरलाई, प्लिज क्यामराम्यान आफूलाई पनि भिडियो देखाउनु त ल। हेलो भनिदिनु।
हाई,
हामीलाई चाहिँ रिकमेन्ड गर्ने चाहिँ उहाँले हो ल, हो कि नहुनु त?
हो, उहाँको चाहिँ फेभरेट।
हामीलाई यहाँ लिएर आउने चाहिँ उहाँ हो, उहाँको चाहिँ क्रेडिट के हो हजुरको फेभरेट हो? ओके ओके ओके, ल आज म मेरो साथीको फेभरेट खानाहरू हामीले खानु लागेको छौँ। अनि अब खाना अर्डर गर्छौँ अनि फेरि भेटौँला।